साह्रै दर्दनाक अवस्था छ, हात सुन्निएको छ, नसा सबै बाहिर निस्किएको छ। उहाँको दुवै मृगौला चाहिँ अपरेसन गरेको।
नमस्ते है, म सबैलाई विनम्र अनुरोध गर्न चाहन्छु, मलाई मृगौला प्रत्यारोपण गरेर नयाँ लाइफ जिउनको लागि हजुरहरूको सानो सानो सहयोगको एकदमै धेरै खाँचो छ।
टिभीमा तपाईलाई स्वागत छ। कैलाली घोडाघोडी नगरपालिकाका 22 वर्षीय हिम बहादुर बोहोरा विगत 4 वर्षदेखि दुवै मृगौला फेल भएको कारण समस्या झेलिरहेका छन्। उहाँको समस्यामा हामी सारथी बन्न आज उपस्थित भएका छौँ। आर्थिक समस्याको कारण चाहिँ उपचार नपाउँदाखेरिको त्यो पीडा, उहाँको त्यो दर्दनाक पीडा आज हामी तपाईँहरूमाझ प्रस्तुत गरिरहेका छौँ।
तपाई अहिले खरिबोट टिभी हेर्दै हुनुहुन्छ। यस्तै रोचक र जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै हाम्रो लेटेस्ट अपडेट सबैभन्दा पहिले पाउनको लागि बेल आइकनलाई थिच्नुहोला।
4 वर्षदेखि निरन्तर रूपमा डायलिसिस गर्दै आएका हिम बहादुरको अहिले चाहिँ अवस्था एकदम दर्दनाक नै छ। उहाँको हात पनि सुन्निएर एकदम बाहिर नसासहित बाहिर निस्किएको छ। तर यो डाक्टरले चाहिँ डायलिसिस 1 वर्षभन्दा बढी समय गर्नु हुँदैन भन्दा पनि आर्थिक समस्याकै कारण चाहिँ उहाँले अहिले 4 वर्षदेखि नै डायलिसिस गराउँदै आउनुभएको छ। हेर्न सक्नुहुन्छ उहाँको हात अहिले यस्तो छ, साह्रै दर्दनाक अवस्था छ, हात सुन्निएको छ, नसा सबै बाहिर निस्किएको छ। कराउँदो पो रहेछ त,
2 वर्ष भयो यस्तो भएको, डायलिसिस गर्दा गर्दा यहीँसम्म छ।
कहाँसम्म छ यो माथि? तपाईँहरूले यहाँ देख्न पनि सक्नुहुन्छ उहाँको हातको अवस्था अहिले यस्तो छ।
यो डायलिसिस गरेर बिग्रेको जस्तो सबै।
हामी स्वयं हिमबहादुरसँग नि कुरा गर्न गइरहेका छौँ। कति भयो तपाईँलाई यस्तो समस्या भएको?
नमस्ते, म अहिले दुवै मृगौला फेल भएको मेरो 4 वर्ष भइसक्यो। 71 सालदेखि अहिले डायलिसिस गराइरहेको छु। 2 वर्षभन्दा बढी कोहलपुरतिर अनि इन्डियातिर यताउता गऱ्यो, अनि त्यहाँभन्दा अहिले 2 वर्ष यता आएको काठमाडौँ 2 वर्ष जति भयो। अहिले डायलिसिस नै गरिरहेको छौँ। ट्रान्सप्लान्टको प्रोसेस सबै गरेर पनि त्यही अहिले पैसा नभएर हामी बसिरहेछौँ त्यति।
तपाईँलाई अहिले तत्काल कति पैसाको आवश्यकता?
अब चेकअपहरू सबै गरिसक्यो, अनि अब डक्टरहरूले औषधि त बाँचिन्जेल खानुपर्छ भन्नुभएको छ होइन, अनि तैपनि अहिले अपरेसनको लागि 6-7 लाख नभइकन अपरेसन डेटै लिन मिल्दैन भनेपछि डक्टरले, अनि हामीसँग 1 रुपियाँ पनि थिएन, अनि त्यही भएर अब त्यो सहयोगहरू मागेर मात्र जाने डेट लिन भनेर बसिरहेको छौँ त्यसरी।
तपाईँ स्वयंले हिमबहादुरको कुरा सुनिसक्नु भएको छ। उहाँलाई जम्मा 7 लाख रुपियाँको आवश्यकता हो। 7 लाख रुपियाँ नगदको कारण चाहिँ उहाँको अपरेसन अहिले रोकिरहेको छ। यदि कि मृगौला ट्रान्सप्लान्ट गर्नको लागि मान्छे समेत भेटिसक्नु भएको छ उहाँले, होइन?
डोनरको सबै क्रस म्याचहरू सबै गरेर लिने दिने मिल्ने भइसक्यो, पास भइसक्यो मिटिङबाट। अनि अब डेट दिँदाखेरि चाहिँ अब डक्टरले पैसा कति छ के छ भनेर बुझ्नुभयो। अनि मेरो त थुप्रै खर्च भइसक्यो डक्टर, अब बुवाले भन्नुभयो अब ऋण पनि छ, म त ऋण पनि निकाल्न सक्दैन, अनि अब के गर्ने, म पैसा छैन अहिले, त्यसो भए डेट दिन मिल्दैन भनेर डक्टरले पठाइदिनु भयो।
बिहान बेलुका ज्याला मजदुरी गरेर काठमाडौँमा बस्दै आउनुभएका हिमबहादुरका बुवा हुनुहुन्छ हर्क बहादुर बोहोरा। उहाँले जसोतसो आफ्नो दैनिकी मजदुरी गरेर चलाइरहनु भएको छ। त्यसमा पनि 4 वर्षदेखि छोराको मृगौला ड्यामेज भएपछि त्यसमा पनि उहाँले आफूले सक्दो खर्च त गरिरहनु भएको छ। अब बाँकी रकमको लागि उहाँ अपिल गरिरहनु भएको छ।
हजुर नमस्कार, अनि सबैलाई नमस्कार छ। अनि म खासै बोल्न पनि जान्दैन, अनि हजुरले माफ गर्नु होला मलाई। अनि यति मेरो छोरालाई देश विदेश भएका इष्टमित्र दाजुभाइ दिदीबहिनीहरूलाई सबलाई मेरो नमस्कार छ। अनि मेरो छोरा एक्लै छोरा बचाइदिन्छन् कि भन्ने मलाई ठुलो आशा छ। तर मैले दिउँसभरि ज्यामी काम गरेर 700-800 रुपियाँ जम्मा कुल पाउँछु। अनि त्यही पनि कोठा भाडा खाना खर्च यताउति गर्दै मलाई केही बच्दैन। अनि यति आशा छ मलाई, अब देश लखनऊ मेरठ अझै जग्गा लगेँ मैले, काहीँ उपचार नभएर अहिले यो डायलिसिसमा बस्दा बस्दै अहिले 4 वर्ष भइसक्यो मलाई। अनि अहिले पश्चिम जाँदा मलाई धेरै दुःख थिए, तर अहिले यो काठमाडौँ आउँदाखेरि दिदीबहिनी दाजुभाइहरू सबै बाबु छोरा जस्तै बसेर म अलि हौसिला छ। तर के गरौँ, तर कसै दिदीबहिनी दाजुभाइ देश विदेश भएकोलाई मलाई आशीर्वाद दिनु सक्नुहुन्छ कि भन्ने मलाई यति आशा छ। तर गर्नेले धेरै गर्यो, एक्लै मेरै यस्तो ज्यामी कम गरेको पैसाले पनि अहिले म छोरा यहाँसम्म पुर्याउन सक्ने थिएन। तर कसै कसैले गर्यो पनि हल्का फल्का, तर अहिले यहाँसम्म पुर्याइराखेको छु मैले। अनि पहिला धेरै गरेँ, अनि जाँच गरेँ छोराको, अनि इन्डिया लगेँ, इन्डियामा पनि पैसा लाग्यो। नेपालमा आउँदाखेरि कसैले ऋण पनि दिएन। ऋण धेरै छ मसँग अहिले भन्दाखेरिमा पनि अब ठ्याक्कै भनेपछि मान्छे अनविश्वास लिन्छन्। जसै आफूलाई पर्दाखेरि छर्लङ्गै थाहा हुन्छ कि मलाई यस्तो भयो, यस्तो पीडा हुन्छ भन्ने कुरो सबलाई छर्लङ्गै थाहा हुन्छ। अहिले मुखले भन्दाखेरि यसले झुटा बोलेको, श्रीमान सरकारले फ्री गराएछ भन्छन्, हामीलाई फ्री गराएको खै कहाँ छ त, छैन नि। अब दबाई हामीले किनेरै खुवाउनुपर्छ, सुइया किनेरै खुवाउनुपर्छ, अनि उता अनि जाँच लग्या हुन्छ, जाँच सबतिर गरेको हुन्छ, आफ्नै पैसाले गरेका छौँ। खालि सिर्फ फ्री भनेको छ डायलिसिस मसिनको लागि मात्र हामीलाई फ्री छ भनेदेखि अहिलेसम्म कति पैसा लाग्यो होला र कसो के होला भन्ने कुरो एकछिन मैले लेखेर राखेको भए सबलाई म देखाउन सक्थेँ, यति खर्च यहाँ भयो, यति खर्च यहाँ भयो भनेर म देखाउन सक्थेँ। तर म सिधा सादा लाटो मान्छे, म कको अक्षर तर पढेको छैन म आफू, तर म के गर्थेँ र अहिले सबै कोही कुरा बिर्सेर गएँ। जो चाहिँ अनि मैले लोन तानेर बसेको छु, तिनीको छ मलाई झलझली याद छ, त्यो पैसा कसरी तिर्ने, कसरी छोराको मृगौला ट्रान्सप्लान्ट गर्ने, कसरी म अरू यो परिवारलाई कसरी ढाकौँ, कसरी नाङ्गा गरौँ। अब छोरी छ, ऊ पनि कलिलो छ, अहिले उसले अर्काको लैलैमा लागेको छ, यस्तो चाहियो बुवा भन्छ, उसो चाहियो भन्छ, कहाँबाट पुरा गर्ने बाबु मैले होइन, म यति म सक्दैन भनेर अब छोराले मान्दैन। अब अरूले चाहिँ खोजेर पनि पाइएको छैन भनौँ न एक हिसाबमा। अब हामीले चाहिँ कसरी भगवान्ले हामी यस्तो गर्छौँ भनेर आफै ढोकामा आएर कुरा राख्दाखेरि अब अहिले हामी यस्तो 7 लाखको कारणले हाम्रो सब बिजोगमा बसेर यस्तै भएछौँ। नत्र अहिलेसम्म डायलिसिस हाम्रो केही न केही छुट्थ्यो होला, मृगौला ट्रान्सप्लान्ट भएर केही आराम हुन्छ कि भन्ने मलाई आशा थियो। तर एउटै छोरा हो, एउटै छोराबाट कुनै आशा यसै बसेर पनि फलानाको छोरा छ भन्ने एउटा आशा त हुन्थ्यो नि मेरो। अहिले आशै टुट्छ कि भन्ने मलाई यति आशा छ। तर देश विदेश भएका दिदीबहिनी दाजुभाइहरूले मेरो आशा चाहिँ नतोडिदिनु भन्ने मलाई यति प्रतिज्ञा छ बाबु। अब म बढी कुरा म बोल्न सक्दैन, मेरो दिमाग अलि आउट हुन्छ।
आदरणीय दर्शकवृन्द, हिम बहादुर र उहाँको बुवाले आफ्नो पीडाहरू राखिसक्नु भएको छ। तपाईँहरूको सहयोगको उहाँहरूलाई सानो सहयोग पनि ठुलो हुन्छ। यति बेला एउटा दुःखमा मलमपट्टिको काम राम्रो हुन्छ उहाँहरूको लागि। 4 वर्ष अगाडि कक्षा 12मा अध्ययनरत गरिरहेका हिम बहादुरको दुवै मृगौला ड्यामेज भएपछि उहाँको पढाइ पनि अहिले त्यत्तिकै स्थगित भएको छ। उहाँको सहयोगको लागि हामीले जति सक्छौँ उति सहयोगको अपेक्षा छ, हामी तपाईँहरूले सहयोग गर्नुहुन्छ भन्ने। तपाईँलाई मृगौला चाहिँ ड्यामेज भयो मेरो दुइटै भन्नेको चाहिँ कसरी थाहा भयो?
म 7मा पढ्दाखेरि मेरो एक्कासी धेरै पेट दुखेर चेक गर्दा दुवै मृगौलामा पत्थरी देखायो होइन। अनि चेकअप गर्दाखेरि अपरेसन गर्नुपर्छ नत्र ठिक हुँदैन भनेपछि अपरेसन गरेर दुवै मृगौलाको पत्थरी निकाल्यो। 6-7 महिना हस्पिटल भर्ना भयो, त्यतिखेर पनि धेरै खर्च भयो। अनि ऋणहरू निकालेर बुवाले अपरेसन गराउनु भयो। अनि म ठिक भएँ स्टोन निकालेपछि। फेरि पढ्न सुरु गरेँ। अनि 12मा पढ्दा पढ्दै पढिरहेको थिएँ, एक्कासी म बिएस भएछु। अनि मलाई थाहा छैन बिएस भएछु। अनि सबै परिवारले चेक गराउँदाखेरि एक्कासी किडनी फेल भइसकेको रहेछ। एकैचोटि बिएस हुँदाखेरि प्रेसर एकदम धेरै हाई भएर अनि त्यो किडनी फेल भएछ। त्यो अब हामीले स्टोन निकालेपछि समय समयमा चेकअपहरू गर्नुपर्ने रहेछ। अब बुवा आमालाई डक्टरले भनेको थियो होला कि अब मलाई थाहा भएन होइन, म सानै थिएँ। चेकअपहरू गर्न गइएन, सिधै त्यो फेलै भएपछि थाहा भयो। अनि त्यहाँपछि इन्डिया धेरै हस्पिटलहरू गयो अनि ठिक भएन, पछि डायलिसिस चाहिँ हाल्नुपर्छ भनेपछि।
डाक्टरले भनेको
अनि
थियो त्यतिखेर, अनि त्यहाँ अस्पताल छ भने त्यहीँ नेपालीमा जाँच गराउनु, अनि 6-6 महिनामा सालभरिमा जाँच गराउनु, अनि नभएपछि अनि फेरि यहाँ ल्याउनु भन्नुभएको हो। पक्कै नै हो, त्यो मलाई विश्वास थियो। तर हामी अतरिया नर्सिङ होममा हामी 6-6 महिनामा जाँच गराइराखेका थियौँ त्यतिखेर। अब त्यसले पनि अलि पाप राखेर भन्यो होला, उसको आत्मामा छ। अनि त्यहाँबाट जाँच गर्दाखेरि अपरेसन गरेको सालभरिपछि हामीले जाँच गरे, त्यसपछि ठिक छ भनेर भन्नुभयो। दोस्रो सालमा हामीले जाँच गरायो, त्यो ठिकै छ भन्नुभयो। अनि तेस्रो सालमा हामीले जाँच गरे, ठिकै छ भन्नुभयो। जब ठ्याक्क अपरेसन गरे 4 साल भइसकेको थियो। अनि त्यहाँबाट अलि म गएको थिएन, म इन्डियामा पिथौरागढ भन्ने जग्गा उत्तराखण्ड हो, हिमाचल, अनि त्यहाँ काम गर्नु गएको थिएँ। त्यहाँ दोस्राले यसलाई लगेर गएको थियो छोरालाई। अनि त्यहाँ जाँदाखेरि अलि नराम्रो लेखेर पठायो कि डक्टरले। अनि त्यहाँबाट फेरि यसको मामीले मलाई घर बोलायो, अनि छोरालाई यस्तो यस्तो भएछ, अनि तिमी घर आऊ भनेर भने। फेरि त्यहाँबाट हामी लखनऊ गएँ। लखनऊ जाँदाखेरि डक्टरले भन्नुभयो मृगौला फेल भयो। अनि कसरी हुन्छ अब त्यो त्यतिखेर थाहा थिएन नि हामीलाई, यो मृगौला फेल हुन्छ भन्ने कुरो थाहै थिएन, मलाई अन्धविश्वास लाग्यो। अनि डक्टरको जति रिपोर्ट छ त्यो मैले गुम गरेँ। अनि पैसाको लैलैमा म लागेन, तर कुन कारणले भयो भनेर अनि मैले त्यो रिपोर्ट सबै गुम गर्ने। जस्तै अर्को मेडिकलमा जाँच गरायो भने त्यो त्यहाँ पनि मृगौलाई फेल देखायो, त्यहाँको रिपोर्ट मैले जाम गरेँ। फेरि दोस्रो ठाउँमा गएँ, त्यस्तै गर्दै गर्दै मैले पैसा अनि एक ठाउँमा निको हुन्छ भनेर म त्यसरी पैसा मैले लखनऊमा सकेको हो।
एक ठाउँ त निको हुन्छ।
अनि अब त्यतिखेर मलाई यहीँ आउनुपर्छ भनिदिए भए त म इन्डियामा जाने थिएँ नि, त्यही लखनऊमा अपरेसन गरेको ठाउँमा जान्थेँ। अब उसले भनेको नेपालमा पनि त्यस्तो मेडिकल छ भने त्यहीँ जाँच गराउँदा हुन्छ, अरू केही होइन, अनि अल्ट्रासाउन्ड अनि खुन चेक गर्नुपर्छ भनेर भनेको थियो कि। अनि त्यही मैले गरेको थिएँ पक्कै नै। अनि 4 वर्ष म गर्दाखेरि, 3 वर्ष गर्दाखेरि केही भनेन, चौथो वर्षमा अलि समस्या देखायो। अनि त्यहाँबाट हामी लखनऊ गएँ। लखनऊ जाँदाखेरि अब उनीहरूले पनि पत्ता लगाउन सकेका थिएन कि यो चाहिँ मृगौला फेल भयो भनेर। अनि डक्टर आएका छन्, बोलाएको छ, बाहिरबाट बोलाएको छ, त्यो गर्दै गर्दै अनि 1500 रुपियाँ अनि त्यसले डक्टरले लिएको हुन्छ, हेरेको जान्छ, कसैले अनुसन्धान लाउन सकेन। लास्ट नुनको क्याप्सुल खुवाएको हो यसलाई। त्यहाँपट्टि चाहिँ दोस्रो दिनमा मृगौला फेल भयो तिम्रो बच्चाको, अनि चाहिँ डायलिसिस गर्नुपर्छ भने। अब त्यतिखेर डायलिसिस भनेको हामीलाई के हो थाहै छैन, नामै थाहा छैन। अब अपरेसनमा लग्यो छोरालाई, अब रुएको छु, बाहिर घुमेको छु, बाहिर घुमेको छु, अब आएछ आउँछ आउँछ, 4 घन्टासम्म मलाई अप्ठ्यारो। एक छाक खाना खाएर बसेको म 6 महिनासम्म एक छाक खाना खाएर खर्च पुग्दैन कि भनेर। अनि त्यसपछि अब उल्टै डक्टरले यसलाई डरायो। अनि यो खुनको पाइप हो, अब हजुरले देख्नु होला हातमा हालेको बेखी कस्तो पाइप छ, अनि त्यो पाइप हाल्दाखेरि अनि यसमा तिजाब हाल्छु भनेर डराइदियो कि इन्डियामा। अनि उल्टै रुनै बाहिर आयो। त्यो मलाई के भयो, धेरै चिन्ता लाग्यो के हो डरायो भनेर। अनि छोराको मुखैमा हेर्न सकेन मैले। फेरि बिस्तारै बिस्तारै होसमा आयो। होसमा आइसकेपछि फेरि मलाई भने यसले, बुवा यस्तो यस्तो भन्यो भने। फेरि डक्टरकोमा गएँ म। डक्टर मैले भने किन हो सर यस्तो बच्चालाई किन डराएको यस्तो यस्तो भन्दाखेरि होइन होइन मजाक गरेको भनेर भन्नुभयो कि डक्टरले। मैले भने सर होइन, डक्टरको लागि अनि बिमारीको लागि मजाक गर्नुहुन्न, मजाक हमसँग पनि गर्न सक्नुहुन्छ तर बिमारीलाई गर्नुहुन्न भने। फेरि दोस्रो दिनमा त डायलिसिस नजाने भइहाल्यो नि यो। अब हामीलाई थाहै छैन डायलिसिस हुन्छ के अप्ठ्यारो हुन्छ भन्ने कुरो, जसको आत्मामा हुन्छ उसैलाई थाहा हुन्छ नि। अनि त्यस्तो भएको कारणले अनि त्यहाँबाट मैले पैसा त्यहीँ लखनऊमा सिद्धिएको। त्यतिखेर पहिले सुरुमा यहीँ आउनुपर्छ भने हामी त्यसै लखनऊमा गएर केही उपचार गर्थ्यौँ होला, तर किनकि अहिलेसम्म मैले यति दुःख झेल्नुपर्ने भएको अवस्थाले त्यतिखेर म नगयो होला भन्ने लाग्छ मलाई अब लखनऊमा। धन्यवाद।
सरकारले डायलिसिसको लागि चाहिँ निःशुल्क गरेको छ भन्ने कुरा सुनिन्छ, छ पनि, तर पनि हप्तामा 2 पटक डायलिसिस गर्नुपर्छ। त्यसको लागि चाहिँ एक पटकमा कति खर्च हुन्छ तपाईँको?
अब हामीले मृगौला प्रत्यारोपण गर्ने बिरामीले ब्लड चढाउनु मिल्दैन होइन। अनि ब्लड चढायो भने चाहिँ अलिक कम खर्च हुन्छ। ब्लड चढाएन भने त्यो ब्लड बढाउने सुई हुन्छ, त्यो हप्तामा 1500 पर्छ एउटा सुईलाई। अनि त्यो हप्ता हप्तामा लाउनुपर्छ। अनि खाने औषधिहरू हुन्छ महिनाको 4-5 हजारको। अनि खाने औषधि अनि यताउता गरेर महिनामा 8-10 हजार त मिनिमम खर्च भइरहेको हुन्छ। कहिलेकाहीँ अब प्रब्लमहरू आइरहेको हुन्छ, कहिले इन्फेक्सन हुन्छ छातीमा, कहिले के के गाह्रो भएर भर्ना हुनुपर्ने पनि हुन्छ। त्यस्तो हुँदाखेरि त महिनामा 20-30 हजार नै खर्च हुन्छ कहिले त। अनि त्यो दुईचोटि त म आइसीमै भर्ना भइसकेँ किडनी फेल भइसकेपछि। अनि त्यतिखेर त बाँच्दैन पनि भन्थ्यो कसैले, पछि अब भगवान्ले अहिलेसम्म त बचाइरहेछ। एकदमै पीडाहरू त कति भोगिसकेँ। अब प्रत्यारोपण हुनु छ कि छैन, अब सबैले सहयोग गरेर भयो भने अब राम्रो नयाँ जीवन पाउनेछु भन्ने आशा छ।
दर्शकवृन्द, जम्मा ७ लाख रुपियाँको अभावमा विगत ४ वर्षदेखि दुवै मिर्गौला फेल भएका हिम बहादुर बोहोराको दर्दनाक अवस्था तपाईहरुले सुनिसक्नु भएको छ। सरकारले मृगौला पीडितको लागि डायलिसिस खर्च निशुल्क अथवा डायलिसिस गर्न चाहिँ निशुल्क गरेको छ भनिन्छ, तर पनि हिमबहादुरको आफ्नै कुराबाट पुष्टि भइसकेको छ कि लगभग महिनामा 15-20 हजार पैसा चाहिँ डायलिसिसकै लागि लाग्छ। डायलिसिस गर्न सरकारले निशुल्क भने पनि त्यसमा लाग्ने औषधि र महँगो सुईहरूको कारण त्यो पैसा चाहिँ झन समस्याको रूपमा थपिएको छ। 11 वर्ष पहिले पिसाब थैलीमा भएको स्टोन चाहिँ अहिले तपाईँहरू पनि यहाँ देख्न सक्नुहुन्छ, उहाँको हातमा छ यो स्टोन होइन,
अपरेसन गरेर।
अपरेसन गरेर निकालिएको थियो जुन चाहिँ
अनि किडनीमा पनि यत्रै थियो, तिनवटा स्टोन थियो कि एक्कासी, अरे जन्म जाँदै स्टोन थियो अरे मलाई, यो सानोमा डक्टरले भन्नुभएको थियो। अनि दुवै मृगौला अनि पिसाब थैली, अहिले पिसाब थैलीको त घाउ देखाउनु मिल्दैन होइन, किडनीको त अपरेसन गरेको म देखाउनु मिल्छ। अनि यो एउटा किडनीको यता देखिन्छ,
उठेर गर्नु देखिन्छ,
ए दुवै मृगौलाको अपरेसन गरेर। अनि यता पनि छ दुवैतिर।
यता चाहिँ ठुलो रहेछ।
म 11 वर्षको उमेरमा अपरेसन गरेर निकालेको।
यसो उसो गर्नु ठाडो ठाडो यस्तो अलिक मोडिँदैन।
उहाँको दुवै मृगौला चाहिँ अपरेसन गरेको घाउको खत देख्न सक्छौँ हामी।
यत्रै थियो किडनीमा पनि, अलि मसिनो थियो, लामो थियो किडनी पनि। यतिखेर पनि धेरै दुःख गरेको थिएँ यसले गर्दा। स्टोन निकाल्दाखेरि 6 महिना भर्ना भएर हस्पिटलमा अपरेसन गरेको त्यतिखेर।
मृगौला पीडित हिम बहादुर बोहोराको लागि सहयोगी हातहरू नभएका होइनन्। 4 वर्षदेखि उहाँको चाहिँ डायलिसिस गर्नको लागि आर्थिक सहयोगहरू धेरै दिइ पनि सक्नु भएको छ होइन, तर यो पछिल्लो समय चाहिँ मृगौला ट्रान्सप्लान्ट गर्नको लागि चाहिँ एकैचोटि एकमुष्ट रूपमा 7 लाख रुपियाँ जम्मा गर्नुपर्ने भएको कारण चाहिँ उहाँलाई अहिले थप समस्या भएको हो। अहिलेसम्म कतिले कति कति सहयोग गर्नु भएको छ, कति सहयोग रकम लिइसक्नुभयो
अहिले अब त्यसरी खासै भन्नुपर्दाखेरि मभन्दा पनि छोरालाई थाहा छ कसले कसलाई कति दिएछ भन्ने कुरो मलाई थाहा छैन।
भन्नुहोस् त?
म कोहलपुर 3 वर्ष भइसक्यो होइन कोहलपुर बसेको। त्यहाँ हुँदाखेरि कसैले सहयोग गरेन, सहयोग गर्ने ठाउँहरू पनि केही थिएन, चिनेको कोही थिएन होइन। अनि जब म काठमाडौँ आएँ अनि रुबिना छेत्री भन्ने दिदी हुनुहुन्छ, अनि यहाँ माथि उहाँको मम्मी बस्नुहुन्छ, अनि त्यहीँ भेट भयो दिदीसँग। अनि उहाँले भन्नुभयो, अब मेरो अवस्थाहरू हेर्नुभयो, अनि यहाँ कोठामा आउनुभयो, अनि अब तिम्रो लागि म केही न केही गर्छु बाबु अनि भन्नुभयो। अनि उहाँले विद्यार्थीहरू हुन्छ नि, अब पढ्ने विद्यार्थीहरू जम्मा गरेर पशुपतिमा, मङ्गल बजारमा अनि यस्तो चोक चोकमाहरूमा बसेर मेरो हिम बहादुर बोहोरा बचाउ अभियान भनेर ब्यानर बनाएर 5-10 रुपियाँ गरेर त्यसरी मात्र डोनेसन उठाउनु भयो होइन। अनि त्यही डोनेसन उठाएर अनि कहिलेकाहीँ खर्च दिनुहुन्थ्यो डायलिसिसको लागि, सुईहरू किन्नलाई, औषधिहरू किन्नलाई। अनि पछि अब डायलिसिस गरेर मात्र भएन, अनि प्रत्यारोपण पनि गर्नुपऱ्यो बाबु भनेर अलि राम्रोसँग पैसा उठाउने भन्नुभयो होइन। अनि एकजना इजरायलको पासाङ दिदी, पेमा दिदी अनि नोमी दिदी, 4जना दिदीहरूले मेरो नाममा डोनेसनहरू उठाएर 1,04,000 उठाएर दिनुभएको थियो। फर्स्टमा सहयोग गरेको भनेको उहाँको सहयोग हो। अनि त्यो सहयोगले अनि मेरो चेकअपहरू गर्नुपर्ने थियो, किडनी हाल्न मिल्छ कि मिल्दैन भनेर अनि ठुल्ठुलो चेकहरू गरेँ। अनि डक्टरले हाल्न मिल्छ भन्नुभयो। पछि मम्मीको सम्पूर्ण चेकहरू गरायो, मम्मीको नि ब्लड ग्रुपहरू म्याच गर्यो अनि सबै गर्यो। अहिलेसम्म उहाँहरूले मात्र हेल्प गरेको मलाई, त्यही रुबिना दिदीहरू, विद्यार्थीहरू उहाँको ग्रुपमा छन्, सम्पूर्ण दाईहरू दिदीहरू धेरैजना हुनुहुन्छ, 30-40 जनै होला नि, तर उहाँहरू सबैको नाम त लिन सक्दैन होइन। रुबिना छेत्री दिदीले चाहिँ सुरुमा मलाई भेटेर अनि यसरी सहयोग गर्छु भनेर उहाँले 3-4 लाख जति उठाउनु भयो। त्यो चाहिँ अहिलेसम्म मेरो डायलिसिस खर्च र चेकअपमा लगभग 1.5 वर्ष जति भयो उहाँलाई भेटेको। त्योभन्दा अगाडि सम्पूर्ण बुवाले नै हो ऋणहरू गरेर आफू काम गरेर उपचार गरेको। त्योभन्दा पछिको चाहिँ दिदीहरूले गरिदिनु भएको छ अहिले चाहिँ।
हिम बहादुर बोहोराको मृगौला ट्रान्सप्लान्ट गर्नको लागि अथवा उहाँको समस्यामा सहयोगी बन्नको लागि चाहिँ अहिले चाहिँ प्रदेश नम्बर 7 का अर्थमन्त्री झक्कड बोहराले चाहिँ उहाँलाई आर्थिक सहयोग गर्ने आश्वासन दिनुभएको रहेछ। अहिले चाहिँ उहाँ प्रदेश नम्बर 7 को अर्थमन्त्री भइसक्दा पनि उहाँलाई चाहिँ कुनै वास्ता गर्नुभएको छैन होइन? यसको बारेमा उहाँको बुवा के भन्नुहुन्छ अलिकति हामी बुझौँ है त।
नमस्कार। हो त्यस्तै भनेको मलाई टिचिङ हस्पिटलमा लगेर अनि त्यतिखेर रमिना बाबुहरू तिनी सबै क्लबको केटाहरू सबै लगेर हामी एकजुट भए त्यहाँ अस्पतालमा बस्यौँ। बस्दाखेरि त्यसले भन्नुभयो कि भाइ चिन्ता नगर्नु, अनि बहिनीहरू तिमीहरू यो दुःख नगर, अनि 5-5 रुपियाँ 10-10 रुपियाँ उठाएर तपाईँलाई केही हुँदैन, अनि हाम्रो संस्थाबाट म जसरी भए पनि 1 लाख रुपियाँ म आफ्नो घरबाट अनि अरू संस्थाबाट उठाउँछु, तिमीलाई नलाग, म तिमी दुःख नगर भनेर तिनी बाबुहरूलाई पनि बसालेर अनि त्यो छलफल गराए। अनि मसिनैमा गएर तिनीहरूले सेम भनेर भनेको, अनि डक्टरसँग पनि भन्नुभयो यो मेरो मान्छे हो, अनि यसलाई म गर्छु उद्धार गर्छु भनेर सबै त्यहाँको बिमारीहरूलाई सबैलाई खुसी गरायो कि उनले पनि सोच्यो कि हो अब हामीलाई पनि सुरक्षा हुन्छ, अनि अहिले हिमबहादुरको लागि मन्त्री जस्तो मान्छे यहाँ भेट्न आयो भने भोलि हाम्रो पनि त मन्त्री हो भनेर अरू बिमारीले पनि ठुलो आशा लिएर अनि हामीलाई सोधे। अनि हिमको बुवा तिनी कुन हुन्, किन आएका भनेर मलाई सोध्नुभयो। मैले भने सर बाबु दिदीबहिनीहरू यसरी आएका यिनीहरू, अनि अब हाम्रो ट्रान्सप्लान्ट हुँदैछ, मामीले दिइराखेको छ, अनि यसरी आशीर्वादको लागि यिनी म गर्छु भनेर आउनुभएको, अनि मसिन हेर्छु पक्का झुटा हो कि साँच्चा हो भनेर आएका हौँ भनेर मैले भने के। अनि उसले झपट बोहराले भन्नुभयो, उनले भन्नुभयो ठिक छ, अनि म तयार छौँ, अनि म तपाईँ अनि बाहिर फेरको मान्छे कोही अनि हाम्रो देश विदेश भएको जो पनि छ अनि तिनसँग पनि मेरो मान्छे आफन्त मान्छे ठुल्ठुलो धनी मान्छेसँग कन्ट्याक्ट राख्छु, अनि त्यहाँबाट पनि निकालेर अनि तपाईँको छोराको ट्रान्सप्लान्ट पक्कै नै म गराउँछु भनेर ठुलो आशा दिनुभयो मलाई। अनि आशामा बस्दा बस्दै ती बाबुहरूलाई पनि अनि कुनै वास्ता गरेन फेरि, किनभने अनि तिनीहरूले पनि अनि गर्छु भनिसकेपछि त्यति उनले पनि महसुस गरेन, अनि फेरि लुच भयो। अहिले त्यो बाबुलाई सोद्धाखेरिमा पनि उनले पनि भन्न सक्नुहुन्छ कि अनि कुन तरिकाले भनेको झपट बोहराले भनेर त्यो रमिना बाबुले पनि भन्न सक्नुहुन्छ सबसँग। तर हामी सबै त्यतिखेर हामी कति हौँ 20-25 केटा तिनी क्लबका स्कुले विद्यार्थीहरू हो, अनि म चाहिँ एउटा, अनि सुरेन्द्र बोहरा, अनि महेन्द्रनगर हो कञ्चनपुरको, अनि त्यो सबै हामी बसेर अनि 25 जनाको गेम हो हाम्रो त्यहाँ बाहिर कुर्सीमा हालेर बसेका हामी त्यहीँ अस्पतालको बाहिरैमा बसेर सब भिडियो सिडियो बनायो। अनि लास्टमा अब म आशा भएँ ठिक छ अब मेरो छोराको ट्रान्सप्लान्ट हुन्छ भनेर आशामा हुँदा हुँदै विषयमा तिनले कुनै वास्ता गरेको छैन अहिलेसम्म। अस्ति छोराले फोन गर्दाखेरि अनि मलाई मात्र देखाएको छौ र अनि अरू छैन र भन्नुभयो। फेरि छोराले भन्नुभयो अङ्कल पहिला त यसरी आशा दिनुभयो बुवालाई, अनि भन्नुभयो तपाईँको आँसु चाहिँ पुस्छु म, त्यति नरुनु भनेर भन्नुभयो, अहिले किन वास्ता गर्नुहुन्न अङ्कल भनेर छोराले फोन गर्नुभयो। अब अहिले म ड्युटीमा छौँ, फेरि कैलाली आएपछि म तँलाई कल गर्छु भने खै अहिलेसम्म कल गरेको छैन, छोराले गर्दाखेरि उठाउँदैन, यस्तै छ।
झक्कड बोहरा उहाँ चाहिँ कैलालीकै हुनुहुन्छ। हिम बहादुर बोहरा भाइ पनि कैलालीकै हो। आफ्नै गृह जिल्लाका बिरामी भाइलाई चाहिँ सहयोग गर्ने एउटा आश्वासन दिएका नेताले चाहिँ आश्वासन यसरी तोडिरहेका छन्। यसबाट पनि हामी बुझ्न सक्छौँ नेताहरूप्रति जनताले कस्तो खालको विश्वास गर्ने भन्ने कुरा होइन। भाइ तपाईँलाई फोन गर्दा के भन्नुभयो उहाँले?
मलाई चाहिँ पहिला सुरुमा भेट्न एक वर्ष अगाडि भेट्न आउनुभएको थियो, उहाँ मन्त्री पनि हुनुभएको थिएन होइन, मुख्यमन्त्री हुने हल्ला थियो त्यतिखेर उहाँको, तर अर्थमन्त्री हुनुभयो होइन। अनि मैले अब त्यहाँ म डायलिसिस गरिरहेको थिएँ, आएर अनि आँखाबाट आँसु निकालेर भन्नुभयो अब अहिलेसम्म जति दुःख पायो पायो, अब म आइसकेँ, अब त तिमी पनि बोहरा म पनि बोहरा होइन, आफ्नै गाउँको मान्छे, म तिमीलाई जसरी पनि बचाउँछु, 3-4 लाख रुपियाँ लागे पनि म पर्सनल व्यक्तिगत गरेर पनि म सहयोग गर्छु, अनि नेपाल सरकारबाट हुने सहयोगहरू सबै सहयोगहरू तिमीलाई मिलाउँछु, अब यी बाबुहरूलाई 10-5 रुपियाँ गरेर त्यो चोक चोकमा उठाउनु पर्दैन भनेर अनि त्यहाँ डक्टरहरूलाई पनि भनेर सबैले अनि भनेर जानुभयो। अनि मलाई पनि खुसी लाग्यो होइन भेट्दाखेरि। अनि पछि उहाँ अर्थमन्त्री भइसकेपछि त फोनै नलाग्ने, फोनै नउठ्ने। अनि अस्ति मैले फोन गर्दा उठाउनु भयो त्यो दिन, अनि ड्युटी हुनुहुँदो रहेछ। अनि भन्नुभयो अब मैले त सहयोग गर्छु भनेकै हो, तिमीहरूले वास्ता गरेनौ भन्छ। अनि हामीले त वास्ता गरेकै हो सर, अब हजुर मन्त्री हुनुभयो, फोनै लागेन, फोनै उठेन अनि भने। अनि अब प्रदेश सरकारले केही हेल्पहरू दिने भनेको छ मृगौला पीडितलाई, त्यो सहयोगहरू आयो भने दिन्छु भन्ने जस्तो कुरा गर्नुभयो। अनि कैलाली आएपछि मलाई भेट भन्नुभयो। अनि म यहाँ काठमाडौँ छु, कसरी आउनु कैलाली भने, म अहिले ड्युटी छु, पछि फोन गर्छु भन्नुभयो। फोन पनि गर्नु भएन, यहाँबाट फोन गरेँ नि उठ्दैन अहिले।
दर्शकवृन्द, हिम बहादुर बोहोराको भनाइबाट नै पुष्टि भइसकेको छ, नेताहरूले आश्वासन दिएर आफ्नो आश्वासनमाथि कस्तो लात आफैले हान्छन् भन्ने कुरा पनि प्रष्ट भएको छ यहाँबाट, होइन? भाइको चाहिँ 22 वर्षीय हिम बहादुर बोहोरा भाइको चाहिँ मृगौला ट्रान्सप्लान्ट गर्नको लागि तपाईँ हाम्रो सानो सहयोग पनि एकदम ठुलो हुनेछ यो बेला। आशा छ तपाईँहरूले सहयोग गर्नुहुनेछ। जति सक्छौँ, जहाँबाट जसरी सक्छौँ, त्यो चाहिँ आफूले सकेको हामीले 150 10-20 गरेर भए पनि भाइको चाहिँ मृगौला ट्रान्सप्लान्ट गर्ने जिम्मा तपाईँ हाम्रो काँधमा आएको छ अहिले।
नमस्ते है, म सबैलाई विनम्र अनुरोध गर्न चाहन्छु। म धेरै वर्षदेखि अहिलेसम्म यो रोगसँग लडिरहेको छु। अब मलाई मृगौला प्रत्यारोपण गरेर नयाँ लाइफ जिउनको लागि हजुरहरूको सानो सानो सहयोगको एकदमै धेरै खाँचो छ। हजुरहरूले सहयोग गरेर मलाई नयाँ जीवन दिन सक्नुहुनेछ। अनि मेरो आर्थिक अवस्था एकदमै कमजोर भएको कारणले सबैलाई देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू बुवाहरूलाई सबैलाई मलाई सहयोग गरेर बचाइदिन एकदमै विनम्र अनुरोध गर्दछु। त्यति।
दिदीबहिनी दाजुभाइहरू, हजुरको सानो सहयोगले मलाई धेरै ठुलो हुनेछ। मैले अहिले 4 वर्षसम्म डायलिसिस गर्दाखेरि मैले छोराको उपचार मात्र गर्न सकेँ, तर त्यही पनि अरूको सहयोगले अहिलेसम्म यहाँसम्म पुर्याइसकेको छु। तर अब एउटै ठुलो सहयोग चाहिने हुँदा 7 लाख रुपियाँ चाहिँदा हुँदा म हजुरसँग 10 आम्ला बिन्ती जोडेर हजुरसँग प्रार्थना म गर्दछु। तर यो हजुरको सानो सहयोगले मलाई ठुलो हुनेछ। मलाई मेरो छोरो एक्लै छोराको जीवन बचाइदिनु भन्ने मलाई आशा छ। धन्यवाद।
तपाईँ अहिले खरिबोट टिभी हेर्दै हुनुहुन्छ। यस्तै रोचक र जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै हाम्रो लेटेस्ट अपडेट सबैभन्दा पहिले पाउनको लागि बेल आइकनलाई थिच्नुहोला।